महामुरारे त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म प्रस्तुता वैकुण्ठ शरण खतिवडा। सदा जस्तै आज पनि म नयाँ एपिसोड लिएर आइरहेको छु। आजको एपिसोड विशेष छ, किनकि कुन कार्य कहिले घटित हुन्छ, कुन कार्य कहिले हुन्छ भन्ने कुराको राम्रोसँग जानकारी पाउन सक्ने कुण्डली विश्लेषण गर्नको लागि अत्यन्तै उपयोगी एपिसोड रहेको छ आजको लागि। जस्तै विवाह कहिले हुन्छ, विदेश कहिले हुन्छ, जागिर कहिले हुन्छ, व्यापार कहिलेदेखि ठिक हुन्छ, कहिले धनागम हुन्छ आदि आदि जति पनि प्रश्न छन् ती प्रश्नको यहाँ प्रस्तुत गरिने पाँचवटा सूत्रबाट समेट्ने प्रयत्न मैले गरेको छु। यो गोचरको माध्यमबाट हामीले कसरी फलादेश गर्न सकिन्छ र सटिक उत्तर कसरी आउन सक्छ भन्ने कुराको बारेमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त यो च्यानललाई यहाँहरूले माया गरिदिनु हुनेछ, सेयर, सब्सक्राइब, लाइक अवश्यमेव नै गर्नुहुनेछ र सेयर गरिदिनु हुनेछ। आउँ अब अगाडि यी प्रसङ्गमा म पाँचवटा सूत्र बताइरहेको छु। यी सूत्रलाई यहाँहरूले अक्षरशः बुझ्ने प्रयत्न गर्नुहोला। यहाँहरूलाई केही कुराको जिज्ञासा भएमा तपाईहरूले कमेन्ट मार्फत प्रतिक्रिया दिन सक्नुहुनेछ, कमेन्ट मार्फत प्रश्न सोध्न सक्नुहुनेछ। सर्वप्रथम जन्म लग्न कुण्डली सबैको हुन्छ। जन्म लग्नको लग्नेश जहाँ छ त्यस स्थानबाट जुन भावको कुरा हेर्ने हो हामीले, बिहाको कुरा, जागिरको कुरा, विदेशको कुरा, जुन भावको हेर्ने हो, यदि जन्म लग्नेशबाट भावेश 1, 5, 9 स्थानमा परिभ्रमण गर्दैछन् भनेदेखि त्यो अवस्थामा कार्य घटित हुन्छ। भावेश जहाँ छन् जन्म लग्नमा, भावेशबाट लग्नेशले 1, 5, 9 स्थानमा गोचर गरेको अवस्थामा कार्य घटित हुन्छ। यो दोस्रो सूत्र भयो। लग्नेशले जुन भावमा परिभ्रमण गर्छन् त्यो अवस्थामा त्यो भावजन्य काम हुन्छ, तेस्रो सूत्र भयो। लग्नेश र भावेशको परस्पर युति र दृष्टि सम्बन्ध भएमा कार्य हुन्छ, यो चौथो सूत्र भयो। कारक ग्रह जस्तै माताको कारक चन्द्रमा, पिताको कारक सूर्य, पुत्रको कारक बृहस्पति, पत्नीको कारक शुक्र आदि आदि। कारक ग्रहले लग्नेश तथा चन्द्रमा उपर, लग्न तथा चन्द्रमा उपर गोचर गर्दाखेरि कार्य घटित हुन्छ। उदाहरण कुण्डली यहाँ मैले लिएर आएको छु, हेर्न सक्नुहुन्छ। 2040 साल 11 महिना 22 गते विवाह भयो। किन? यो मेष लग्न कुण्डली हो। लग्नको मालिक मंगल स्वयं सप्तम स्थानमा गएर बसेको छ र सप्तमी शुक्रलाई चतुर्थ दृष्टिले देखिरहेको छ, एक नम्बरको सूत्र। यसै अवस्थामा बिहा भयो, किनकि यहाँ लग्नेशले सप्तम भावमा परिभ्रमण गर्यो, यो सूत्र पनि लागू भयो। अर्को कुरा, लग्नेशले भावेश शुक्रलाई देखेको छ, सप्तमी शुक्रलाई देखेको छ, त्यसकारण विवाह भयो। अब यहाँ सन्तान कहिले भयो त भन्दाखेरि 2045 साल 2 महिना 6 गते भयो। किन भयो? पुत्रकारक बृहस्पतिले लग्नेश तथा लग्न उपर गोचर गरेर पञ्चम स्थानमा देखिरहेको छ, त्यसकारण यहाँ सन्तान प्राप्ति भयो। अर्को हेर्नुहुन्छ तपाईहरू, जागिर कहिले भयो त भन्दाखेरि 2044 साल 10 महिना 1 गते भयो। किन भयो? जागिरको कारक शनि अर्थात् प्रथम जागिरको कारक शनि चन्द्रमा उप गोचर गरिरहेको छ। शनिले पहिलो जागिर कहाँबाट हेर्नुपर्छ? एकादश स्थानबाट। दोस्रो कहाँबाट हेर्नुपर्छ? दशम स्थानबाट। शनि दशमेश पनि हो, शनि एकादशेश पनि हो। शनिले चन्द्र अथवा मङ्गलको उपरमा गोचर गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि जागिर हुन्थ्यो, या चन्द्रमा उपर गोचर गरेको छ जागिर भयो। ल हेर्नु, प्रष्ट प्रष्ट रूपमा कार्य घटित भएको छ। अर्को कुण्डली तपाईँ हेर्नुहुन्छ, 2061 साल 6 महिना 10 गते, आफू पनि परीक्षण गर्न सक्नुहुन्छ तपाईँ। मेष लग्नको कुण्डली हो, लग्नेशको मङ्गल, विदेश भावको स्वामीको हो बृहस्पति। मङ्गल र बृहस्पति एकै ठाउँमा युति भएको छ, त्यो अवस्थामा बृहस्पति विदेश भ्रमण भयो। त्यसो भएको हुनाले यी पाँच सूत्रलाई लागू गर्नुभयो भनेदेखि पुरा भविष्यवाणी गर्न सक्नुहुनेछ। त्यसकारण मैले आजको यो एपिसोड अत्यन्त विशेष रहेको छ भनेर यहाँलाई निवेदन गरेको हुँ। र यहाँहरूलाई कुनै पनि कुरामा जिज्ञासा भएमा अवश्यमेव कमेन्ट गर्न सक्नुहुन्छ, तर व्यक्तिगत रूपमा मेरो चिना हेर्दै मेरो यसो गर उसो गर भनेर होइन। तपाईँले गरेको कमेन्ट यस्तो हुनुपर्छ, सार्वभौम हुनुपर्छ, ज्योतिषसँग सम्बन्धित हुनुपर्छ अथवा धर्मशास्त्रसँग सम्बन्धित भए पनि हुन्छ। यसको एपिसोड बन्नेछ जो एउटा प्रश्नले सारा व्यक्तिलाई फाइदा होस्, त्यस्तो प्रकारको कमेन्ट गरेर प्रश्न गर्न सक्नुहुन्छ तपाईँहरू। र यदि यहाँहरूलाई कुण्डली विश्लेषण गराउनु पर्यो भने फोन नम्बरमा तपाईँले फोन गरेर अवश्यमेव मलाई ज्योतिष सम्बन्धी जिज्ञासा आफ्नो प्राइभेट हेर्नु पर्यो भनेदेखि तपाईँले वाट्सएपमा कल गरेर सोध्न सक्नुहुनेछ। भन्दै मेरा वाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।